2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
धनु राशि। मकर राशि तपाईको राशिबाट दोस्रो घर अर्थात् धन स्थानमा रहेका छन्। यसै भावमा माघ महिनाभरि भाग्यपति भगवान सूर्य नारायणको आगमन हुँदैछ। धन आगमनको बाटो सहज हुनेछ। पुराना लेनदेन र बाँकी बक्यौताको उठ्ने समय पनि रहेको छ। माघ महिना व्यवसाय र कारोबारमा विस्तार गर्न सकिनेछ। कर्मचारी र जागिरेले फाइदा हुने, फाँट तथा कार्यालयमा सरुवा हुने अनुकूल समय रहेको छ। यस अवधिमा मुख छुच्चो हुनेछ, त्यसैले तपाई महिनाभरि आफ्नो बोली वचनमा नियन्त्रण गरेको, शब्द शब्द तौलेर बोलेको राम्रो हुनेछ। घर परिवारमा हुने भनाभन अथवा विवादमा आफूलाई मौन राख्नु नै ठिक हुनेछ। सन्तुलित आहार र नियमित व्यायामप्रति रुचि राख्नुहोला। बासी, सडेगलेको र चिसो भोजनलाई तपाईले माघ महिनाभरि बन्देज लगाउनु भएमा राम्रो हुनेछ। छाती र पाचन तन्त्रीको रोग बेहोर्नु पर्ने समय रहेकाले तपाईले ध्यान दिनुपर्नेछ। यस अवधिमा चेलीबेटी र कुटुम्बको समस्या र काममा खट्ने अथवा सहयोग गर्ने परिस्थिति बन्ने। पुरुषले ससुराली पक्षको र स्त्रीले माइती पक्षको निम्तोमा जानुपर्ने वा सहयोग लिनुपर्ने परिस्थिति पनि यो महिना बन्नेछ। तपाईको पिताजी पनि व्यापार व्यवसाय अथवा जागिरमा सक्रिय हुनुहुन्छ भने उहाँको कार्यक्षेत्रमा पनि उन्नति प्रगति हुने देखिन्छ। माघ महिनामा तपाईको पनि पिताको सल्लाह र सहानुभूति र सहयोगबाट गरेको काममा लाभ पाउन सक्नुहुनेछ। तपाईले जागिरेहरूले योग्यता र पहुँचमा विस्तार गर्नेछन्, रोकिएका काम बन्नेछन्। व्यापारीहरूले नयाँ कारोबार अथवा शेयर बजारमा लगानी बढाउने समय पनि रहेको छ। यसैगरी माघ महिनामा सूर्य, बुध, शनि र बृहस्पति ग्रह धन भावमा रहनेछन्। शुक्र ग्रह 13 गतेसम्म राशि भावमा र 14 गतेबाट पनि धन भावमै जानेछन्। मंगल ग्रह विद्या भावमा रहनेछन् भने राहु ग्रह प्रतिस्पर्धा भावमा रहनेछन्। यस्तै केतु ग्रह खर्च भावमा गोचर गरिरहेको महिना हुनेछ। दोस्रो भावमा गोचर गरिरहेको सूर्यको प्रतिकूल प्रभावले आउने अवसरहरूलाई पहिचान गर्न नसक्दा उपलब्धि तपाईको हातबाट फुत्किने सम्भावना त्यत्तिकै रहेको छ। धन सम्पत्ति हराउने, लुटिने अथवा स्थायी सम्पत्तिमा विवाद हुन सक्छ, ध्यान दिनुपर्नेछ। टाउको, आँखा तथा पेट तथा छाती सम्बन्धी समस्याले तपाईलाई सताउने देखिन्छ। होटल तथा रेस्टुरेन्टको क्षेत्रमा मन्दी आउनेछ। शनिको अन्त्य साढे सातीको प्रभाव यो महिनाभर नै रहने देखिन्छ। आफन्त तथा कुटुम्बसँग सामान्य मनमुटाव सिर्जना हुन सक्नेछ। शरीरमा आलस्यता बढ्ने, अल्छीपन पनि बढेर जानेछ। खानपान तथा बाहिरी वातावरणमा ध्यान दिनुहोला। नसा, प्यारालाइसिस, ग्यास्ट्रिक तथा दीर्घ रोगीहरूले विशेष ख्याल गर्नुपर्ने महिना रहेको छ माघ महिना। तर पनि बुध, शुक्र र मंगलको अनुकूल प्रभावले साहित्य लेखन तथा सङ्गीतको क्षेत्रमा निखरता आउने तथा विशेष उपलब्धि हासिल हुने सम्भावना देखिन्छ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि पनि समय उपयुक्त रहेको छ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार फस्टाएर जानेछ। धन भावमा भएको बृहस्पतिको अनुकूल प्रभावले उत्पादनमुखी औषधिजन्य तथा शैक्षिक क्षेत्रको व्यापार व्यवसाय फस्टाएर जानेछ। परराष्ट्र तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि पनि समयले राम्रो साथ दिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना माघ महिनामा देखिन्छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम देखिन्छ। माया प्रेममा मनमुटाव सिर्जना भए पनि अन्ततः एक अर्काको भावना बुझेर सम्बन्धलाई सुधार गर्दै लैजान सकिनेछ। प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, उपग्रह, भू उपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर तथा राज्यमा मन्त्री जस्ता पदमा रही काम गर्नेहरूका लागि पनि यो महिना निकै उत्तम रहेको छ। यस महिनामा ग्रहजन्य अशुभ प्रभाव बढी नपरोस् भन्ने मनसायले तपाईले प्रत्येक दिन भागवत तथा गीताको पाठ गर्ने, दैनिक रूपमा तुलसी पत्रले भगवान विष्णुको आराधना गरेमा शुभ फल प्राप्ति हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। चन्द्र गोचरलाई विचार गर्दा माघ महिनाको 5, 6, 7, 15, 16, 23, 24 र 25 गते तपाईका लागि नराम्रा दिन अथवा प्रतिकूल दिनहरू रहेका छन्। यसतर्फ तपाईले ख्याल गर्नु।